तपाईहरुलाई थाहा छ यो प्याच कर्डहरुको यस्तो एससी, एलसी अनि ट्रङ्क लिङ्कको प्याच कर्ड एसएपीमा जुन चाहिँ हामीले प्याच कर्ड हाल्छौँ, यो फ्याक्ट्रीमै पनि कतिपय तपाईको फोहोर भएर आएको हुन्छ। यसको टुप्पीहरू अथवा क्याप लागेको भए पनि कनेक्टरहरू फोहोर हुन्छ, यसले चाहिँ तपाईको सिग्नल लस हुन्छ। अथवा हामीले चलाउँदा प्लग एन्ड प्ले प्लग निकाल्दै हाल्दै गर्दाखेरि पनि कतिपय तपाईको यसको यो कनेक्टरहरू चाहिँ एकदमै फोहोर भइसकेको हुन्छ। फोहोर भएपछि के हुन्छ, तपाईको यो यस्तो पोइन्टहरूबाट चाहिँ सिग्नल लस हुन्छ। सिग्नल लस भइसकेपछि तपाईको नेट चाहिँ स्लो हुन्छ अथवा पावरहरू पुग्दैन। यस्तो समस्या, यस्तो कनेक्टरहरू सफा गर्नलाई चाहिँ हामीले यस्तो वान क्लिक क्लिनर ल्याएको छौँ कि वान क्लिक क्लिनर यस्तो जस्तो यो चाहिँ वान स्टेप ट्याक्क क्लिक गर्नु बित्तिकै चाहिँ यसले यसको यो चाहिँ कनेक्टिङ पोइन्ट चाहिँ सफा हुन्छ। हेर्नुहोस् त, यता म तपाईँलाई देखाउँछु। यसरी यो प्याच कर्ड यो फोहोर छ है, सपोज हामीले नाङ्गो आँखाले त देखिँदैन, तर तपाईँको माइक्रोस्कोपिक लेभलमा गएर हेऱ्यो भने चाहिँ तपाईँको फोहोर हुन्छ। यसलाई चाहिँ यस्तो सफा गर्ने होइन, यस्तोरी हाल्ने एकैचोटि मजाले यसो गरेर यसो गरेपछि चाहिँ ट्याक्क बज्छ। यसरी चाहिँ यहाँनिर एउटा पिन निस्किन्छ, त्यो पिनले चाहिँ यसको सर्फेसलाई चाहिँ मजाले सफा गरिदिन्छ। ट्याक्कै सफा भइसक्यो है त। वान क्लिक क्लिनर एससी, यो चाहिँ one click cleaner SC, SC ST एफसीलाई चाहिँ काम गर्छ। 2.5 mm एडाप्टर हुन्छ यसको चाहिँ होइन, 800 क्लिन्स हुन्छ यो चाहिँ एससीवाला भने। त्यसै गरी एलसी जुन चाहिँ ट्रङ्क लिङ्क एसएपीहरूमा लाग्ने प्याच कर्डहरूमा को लागि पनि सफा गर्ने वान क्लिक क्लिनर हुन्छ। यसरी यसलाई पनि सफा गर्न सकिन्छ। एलसी यसको चाहिँ तपाईँको एलसी यसरी चाहिँ तपाईँको एलसी कनेक्टरहरूलाई चाहिँ यसले सफा गर्न सकिन्छ है त। यसरी वान क्लिक गरेर चाहिँ सफा गर्न सकिन्छ। यदि तपाईँहरूलाई पनि तपाईँहरूको प्याच कर्ड्सहरू चाहिँ कनेक्टरको जुन चाहिँ प्याच कर्ड्सहरू छ त्यो प्याच कर्ड्सहरू चाहिँ तपाईँहरूलाई सफा गर्नु छ र तपाईँहरूको पावर लसहरूलाई चाहिँ मेन्टेन गर्नु छ भने चाहिँ यो कनेक्टर्स एकदमै युजफुल हुनसक्छ। यसको लागि फर्दर मोर जानकारीको लागि चाहिँ हामीलाई सम्पर्क गर्नु है त। धन्यवाद।